पीडितको घाउमा मलम लगाउँदै जनताको मन जित्दै कंग्रेस सभापति गगन थापा आत्मदाह गरेका गणेश र विवेकको परिवारलाई गरे ठुलो सहयोग। कहाँ हराए संसदमा रडाको मचाउने रासपा कंग्रेस र एमालेका सांसद? चुनावी हार र जित आफ्नो ठाउँमा होला, तर जनताको दुःखमा कसले साथ दिन्छ र सङ्कटको बेला कसले घाउमा मलम लगाउँछ भन्ने कुराले सधैँ राजनीतिमा ठुलो अर्थ राख्छ। आज हामी एक यस्तो विषयमा कुरा गर्दैछौँ जहाँ एक नेताले साबित गरेका छन् कि पद प्रतिष्ठा र चुनावभन्दा ठुलो सधैँ जनताको पीडा र मानवीय धर्म हुँदो रहेछ। देश र जनताका गम्भीर समस्यामा सधैँ अग्रपंक्तिमा खटिने नेपाली कंग्रेसका सभापति गगन थापाले फेरि एकपटक आफ्नो बलियो उपस्थिति र संवेदनशील राजनीतिक संस्कार प्रदर्शन गरेका छन्। हालै उनले पीडित परिवारलाई गरेको यो ठुलो आर्थिक सहयोग र अभिभावकत्वको घोषणाले यति बेला सामाजिक सञ्जालमा निकै चर्चा पाइरहेको छ। एकातर्फ संसदमा ठुला कुरा गर्ने, विभिन्न राजनीतिक मुद्दा र माग राखेर रडाको मचाउने राष्ट्रिय स्वतन्त्र पार्टी रासपा, कंग्रेस र एमाले लगायतका दलका सांसदहरू जनताका यस्ता हृदय विदारक र दुखद मुद्दाहरूमा पूर्ण रूपमा गुमनाम जस्तै बनेका छन्। उनीहरूले पीडित परिवारलाई एउटा गतिलो सहानुभूतिका शब्द त के, सामान्य सहयोग समेत गरेको कतै सुनिएको छैन। संसदको रोस्टममा उभिएर चर्का भाषणबाजी गर्ने यी नेताहरू वास्तविकतामा जनताको पीर मर्का पर्दा किन मौन बस्छन् भन्ने प्रश्न यति बेला जताततै उब्जिरहेको छ। तर ठिक यस विपरीत नेपाली कंग्रेसका सभापति गगन थापा भने मैदानमै उत्रिएर पीडित परिवारको घर आँगनमै पुगेर ठूलो राहत र जिम्मेवारी बोक्ने काम गरिरहेका छन्। पछिल्लो समय गगन थापाले देशको राजधानी काठमाडौँको मुटुमा देखिएका सकारात्मक सुधार र बालेन सरकारले गरेका राम्रा कामहरूको समेत खुलेर प्रशंसा गरिरहेका छन् भने जहाँ गलत काम हुन्छ त्यहाँ कडा रूपमा आफ्नो औँला उठाइरहेका छन्। केही समय अगाडि काठमाडौँमा आत्मदाहको प्रयासपछि उपचारका क्रममा ज्यान गुमाएका मुगुका गणेश नेपालीको परिवारलाई नेपाली कंग्रेसका सभापति गगन थापाले आफ्नो व्यक्तिगत तथा पार्टीको तर्फबाट 1 लाख रुपैयाँ आर्थिक सहयोग गरेका छन्। कंग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले एक आधिकारिक विज्ञप्ति जारी गर्दै सभापति थापाले नेपालीको परिवारलाई राहत स्वरूप उक्त रकम हस्तान्तरण गरेको स्पष्ट पारेका छन्। सभापति थापाले स्वर्गीय गणेश नेपालीप्रति गहिरो श्रद्धाञ्जली अर्पण गर्दै उनको आत्माको चिर शान्तिको कामना समेत गरेका छन् र शोकाकुल परिवारजनप्रति गहिरो संवेदना समेत व्यक्त गरेका छन्। तपाईलाई सायद सम्झना होला, मुगुको सोरु गाउँपालिका वडा नम्बर 1 का 25 वर्षीय गणेश नेपालीले असार 25 गते त्रिपुरेश्वर स्थित राहदानी विभाग अगाडिको सडकमा आफ्नो मोटरसाइकलको पेट्रोल निकालेर आफैले आफ्नै शरीरमा आगो झोसेका थिए। देशको बिग्रदो आर्थिक अवस्था र बेरोजगारीको भयानक चपेटामा परेका एक युवाले उठाएको यो दर्दनाक कदमले सिङ्गो देशलाई नै स्तब्ध बनाएको थियो। घटनाको भोलिपल्टै उनको वीर अस्पतालमा उपचारका क्रममा निधन भएको थियो। यो दुखद घडीमा यता गणेश नेपालीको परिवारको अभिभावकत्व र जिम्मा बालेन सरकारले लिइसकेको छ भने गगन थापाले पनि थप आर्थिक सहयोग पुर्याएर मानवीयताको दरिलो र अनुकरणीय उदाहरण पेश गरेका छन्। तर घटना यतिमै सीमित छैन। यसभन्दा पनि ठुलो कुरा त के हो भने आजै कंग्रेस सभापति थापाले सर्लाहीका स्वर्गीय विवेक मण्डलको परिवारलाई 1 लाख रुपैयाँ आर्थिक सहयोग गरेका छन्। आत्मदाहको प्रयासपछि उपचारका क्रममा 35 वर्षको अल्पायुमै निधन भएका मण्डलको 13औं पुण्यतिथिको पवित्र अवसर पारेर सभापति थापाले यो राहत सहयोग उपलब्ध गराएका हुन्। सर्लाही जिल्ला गोडैता नगरपालिका वडा नम्बर 10 सिसौटिया निवासी उपेन्द्र मण्डलका सुपुत्र तथा रिना कुमारीका पति विवेक मण्डलको दुःखद निधनले सिङ्गो समाजलाई स्तब्ध बनाएको थियो। उनको निधनप्रति गहिरो शोक व्यक्त गर्दै थापाले शोकाकुल परिवारलाई नगद 1 लाख रुपैयाँ सहयोग प्रदान गरेका हुन्। तर यहाँ सबैभन्दा ठुलो र सराहनीय पक्ष त यो हो कि केवल आर्थिक सहयोग मात्रै प्रदान गरेर गगन थापा पछि हटेका छैनन्। सभापति थापाले स्वर्गीय विवेक मण्डलका कलिला सन्तानहरूको शिक्षा दीक्षाको सम्पूर्ण जिम्मेवारी लिने ऐतिहासिक र ठोस प्रतिबद्धता समेत व्यक्त गरेका छन्। कंग्रेस केन्द्रीय कार्यालयका कार्यवाहक मुख्य सचिव कृष्णप्रसाद दुलालले यसको औपचारिक जानकारी गराउँदै यसअघि पनि थापाले विवेक मण्डलको असामयिक निधनले आफूलाई अत्यन्तै मर्माहत तुल्याएको उल्लेख गरेको बताएका छन्। मण्डलप्रति भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै परिवारजनमा संवेदना प्रकट गर्ने क्रममा थापाले मण्डलकी छोरीको सम्पूर्ण शिक्षा दीक्षाको जिम्मा आफूले लिने घोषणा समेत गरिसकेका छन्। एकातिर राज्यको तर्फबाट बालेन सरकारले पीडित परिवारको जिम्मा लिइरहेको छ भने अर्कोतिर राजनीतिक नेतृत्वबाट गगन थापाले यस्ता ठुला र जवाबदेही कदम चालेर जनताप्रतिको उत्तरदायित्व पूरा गरिरहेका छन्। अब यहाँ एउटा गम्भीर प्रश्न उठ्छ, देशमा यति ठुला मानवीय दुर्घटनाहरू भइरहँदा, नागरिकहरूले जिउँदै शरीरमा आगो लगाउनु पर्ने बाध्यता आउँदा संसदको रोस्टममा उभिएर चर्का भाषण गर्ने अन्य ठूला दलका नेताहरू अहिले कहाँ हराए? रासपाका सांसदहरू किन चुपचाप छन्? संसदमा दिनरात सरकारको विरोधमा कुर्लने कङ्ग्रेस र एमालेकै अन्य नेता तथा सांसदहरू अहिले किन पूर्ण रूपमा गुमनाम छन्? उनीहरूले यी पीडित परिवारको घरमा गएर एक मुठी चामल वा एउटा सहानुभूतिका शब्द समेत दिएको कतै पनि सुन्नमा आएको छैन। जनताको मत र भोट लिएर संसद पुग्ने तर यस्तो विपत्ति र सङ्कटको बेला मुखमा बुझो लगाएर बस्ने यी नेताहरूको चरित्र अब जनताले राम्रोसँग चिनिसकेका छन्। उनीहरूलाई चुनावका बेला भोट चाहिएको छ, तर जनता मरुन् वा बाँचुन् त्यसले उनीहरूलाई कुनै मतलब छैन भन्ने कुरा यो घटनाले फेरि एकपटक छर्लङ्ग पारेको छ। तर यी सबै राजनीतिक दाउपेच र अन्य नेताहरूको मौनताका बीचमा गगन थापाले भने शब्दमा होइन कर्ममा विश्वास गर्दै एकपछि अर्को गर्दै दुई दुईवटा पीडित परिवारको घर आँगनमा पुगेरै उनीहरूको घाउमा मलम लगाउने काम गरेका छन्। चुनावमा हारे पनि पराजय बेहोरे पनि जनताको मन कसरी जितिन्छ र असली जननेता कसरी बनिन्छ भन्ने कुरा गगन थापाले आफ्नो यो कदमबाट फेरि एकपटक प्रमाणित गरेका छन्।